जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। यशैया 64 अध्याय। आकाश फटाएर तपाईँ तल आउनुभए र तपाईँको सामान्य पर्वतहरू कामेका भए त हुने थियो। आगोले झिजामिजा डढाएर र पानी उमाले झैँ तपाईँका शत्रुहरूलाई आफ्नो नाउँ प्रकट गर्न र जाति जातिहरू तपाईँको उपस्थितिमा कामुन् भनेर तपाईँ तल आउनुहोस्। जब तपाईँले भयानक कामहरू गर्नुभयो जे हामीले चिताएकै थिएनौँ, तब तपाईँ तल आउनुभयो र पर्वतहरू तपाईँको उपस्थितिमा कामे। उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भनी कसैले प्राचीन कालदेखि नै कहिल्यै सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। जसले खुसीसित ठिक काम गर्छ र जसले तपाईँको बाटो स्मरण गर्छ तिनीहरूको सहायता गर्न तपाईँ आउनुहुन्छ। तर जब हामीले तिनीहरूका विरुद्धमा पाप गर्दै रह्यौँ तब तपाईँ रिसाउनुभयो। कसरी हामीहरू बचाइन सक्छौँ र? हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर जुत्रा झैँ छन्। हामी सबै पात झैँ ओह्राइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छन्। तपाईँको नाउँ लिने कोही पनि छैन। तपाईँलाई समात्न कसैले प्रयत्न गर्दैन, किनकि तपाईँले आफ्नो मुख हामीदेखि लुकाउनु भएको छ र हाम्रा पापले गर्दा बेकम्बा पार्नु भएको छ। तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुम्हाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। हे परमप्रभु, ज्यादै क्रोधित नहुनुहोस्, हाम्रा पापहरू सधैँभरि सम्झि नरहनुहोस्। बिन्ती छ, हामीमाथि निगाह रहोस्, किनकि हामी सबै तपाईँकै प्रजा हौँ। तपाईँका पवित्र सहरहरू मरुभूमि भएका छन्। सियोन समेत मरुभूमि भयो, यरूशलेम ध्वंस भयो। हाम्रो पवित्र र गौरवमय मन्दिर जहाँ हाम्रा पिता पुर्खाहरूले तपाईँको प्रशंसा गर्थे, त्यो आगोले डढाइएको छ र हामीले मूल्यवान ठानेका वस्तुहरू भग्नावशेष भएका छन्। यी सबै कुरा भएपछि हे परमप्रभु, के तपाईँ पछि पछि हट्नुहुन्छ? के तपाईँ चुपचाप बसेर हामीलाई नापभन्दा ज्यादै सजाय दिनुहुन्छ? यशैया 65 अध्याय। न्याय र उद्धार। मलाई नसोध्नेहरूलाई मैले स्वयं प्रकट गरेँ, जसले मलाई खोजेनन् तिनीहरूले मलाई भेट्टाए। मेरो नाम नै नलिने जातिहरूलाई मैले भने, म यहाँ छु, म यहाँ छु। मैले मेरो हात दिनभरि नै एउटा अटेरी प्रजाको अघि फैलाए, जो आफ्नै कल्पनामा यस्तो बाटोमा हिँड्छन् जो असल छैन। एउटा यस्तो प्रजा जसले निरन्तर मेरै सामान्य मलाई रिस उठाउँछन्, बगैँचाहरूमा बलिदान चढाउँछन् र ईटले बनाएका वेदीमा धूप बाल्छन्, जो चिहानहरूमा बस्छन् र गुप्त ठाउँहरूमा कुरेर रात बिताउँछन्, जसले सुँगुरको मासु खान्छन् र जसका भाँडामा घिनलाग्दा कुराहरूको झोल हुन्छ, जसले भन्छन्, पर जा, मेरो नजिक नआइज, किनकि म तेरो निम्ति अति पवित्र छु। यस्ता मानिसहरू त मेरो नाकमा धुवाँ र दिनभरि बलिरहने आगो हुन्। हेर, मेरो सामु यस्तो लेखिएको छ, म चुप रहने छैन, तर पुरै साटो लिनेछु। निश्चय नै म तिनीहरूकै काखमा साटो लिनेछु, तिनीहरूका र तिनीहरूका पिता पुर्खाहरूका पापको साटोमा लिनेछु, परमप्रभु भन्नुहुन्छ, किनभने तिनीहरूले पर्वतहरूमा बलिदान जलाए र डाँडाहरूमा मेरो विरोध गरे। म तिनीहरूका पहिलेका कामहरूको बदला तिनीहरूकै काखमा पुरा भरिदिनेछु। परमप्रभु यसो भन्नुहुन्छ, जसरी दाखको झुप्पामा रस पाएर मानिसहरूले भन्छ, त्यसलाई नबिगार, किनकि त्यसमा अझै राम्रो रस होला। त्यसरी नै म मेरो सेवकहरूको पक्षमा गर्नेछु। म तिनीहरू सबैलाई नष्ट गर्ने छैन। म याकूबबाट सन्तान दर सन्तान र यहूदाबाट मेरो पर्वतहरूका उत्तराधिकारीहरू उत्पन्न गर्नेछु। मेरो चुनिएकाहरूले त्यसको अधिकार गर्नेछन् र मेरा दासहरू त्यहाँ बस्नेछन्। मलाई खोज्ने मेरा प्रजाहरूका निम्ति रासोन चाहिँ भेडा बाख्राहरूको चरन र आकोरको बेसी चाहिँ गाईबस्तुहरूका विश्रामको ठाउँ हुनेछ।
तर तिमीहरू जसले परमप्रभुलाई त्याग्छौ र मेरो पवित्र पर्वतलाई बिर्सन्छौ, जसले भाग्य देवको निम्ति टेबल तयार गर्छ र भावी देवीको निम्ति मिसाएको दाखमद्यले बाटाहरू भर्छ, म तिमीहरूलाई तरबारको निम्ति खटाउनेछु र तिमीहरू सबै काटिनलाई निहुरनेछौ। किनकि जब मैले तिमीहरूलाई बोलाएँ तब तिमीहरूले जवाफ दिएनौ, जब म बोलेँ तब तिमीहरूले ध्यानसित सुनेनौ। मेरो दृष्टिमा जे खराब थियो तिमीहरूले त्यही काम गर्यौ र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, मेरा दासहरूले खानेछन् तर तिमीहरू भने भोकै बस्नेछौ। मेरा दासहरूले पिउनेछन् तर तिमीहरू भने तिर्खाउनेछौ। मेरा दासहरूले हर्ष मनाउनेछन् तर तिमीहरू चाहिँ लाजमा पर्नेछौ। मेरा दासहरू हृदयको आनन्दले गाउनेछन् तर तिमीहरू चाहिँ हृदयमा चिन्ता भएकोले रुनेछौ। आत्मामा खिन्न भएकाले चिच्याई चिच्याई रुन्छौ। तिमीहरूले आफ्नो नाउँ मेरो छानिएकाहरूका निम्ति श्रापको रूपमा छोड्नेछौ र परमप्रभु परमेश्वरले तिमीहरूलाई मार्नुहुनेछ। तर उहाँले आफ्ना दासहरूलाई अर्को नाउँ दिनुहुनेछ, जसले यस देशमा आशिषको आह्वान गर्नेछ। त्यसले साँचो परमेश्वरको नाउँमा यसो गर्नेछ र यस देशमा शपथ खानेले परमप्रभुको नाउँमा शपथ खानेछ, किनभने अघि अघिका दुःखहरू बिर्सिसकेका हुनेछन् र ती मेरो नजरबाट लुकाइएका हुनेछन्। नयाँ आकाश र नयाँ पृथ्वी। हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर र हर्ष मनाऊ, किनकि म यरूशलेमलाई हर्षदायक र त्यसका मानिसहरूलाई आनन्ददायक तुल्याउनेछु। म यरूशलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु र त्यहाँ रुवाई र कराईको आवाज फेरि कहिल्यै सुनिने छैन। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिल्यै हुने छैन। 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछ र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ। तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्, तिनीहरूले दागबारी लगाएर तिनका फल खानेछन्। तिनीहरूले घरहरू बनाएर तिनमा अरूहरू बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिले हुने छैन। किनकि रुखको आयु जस्तो मेरो प्रजाको आयु हुनेछ। मेरा छानिएकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्म भोग गर्नेछन्। तिनीहरूले व्यर्थका परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्, किनकि तिनीहरू तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्। तिनीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु। तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। ब्वाँसो र थुमा एकै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले चाहिँ पराल खानेछ, तर सर्पको आहारा धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। यशैया 66 अध्याय, न्याय र आशा। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? के यी सबै थोक त मेरै हातले बनाएका होइनन् र? यसरी यी हुन आए, परमप्रभु भन्नुहुन्छ। जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ, त्यसलाई म आदर गर्दछु। तर गोरुको बलि गर्ने चाहिँ मान्छे मार्ने जस्तै हो। थुमा बलिदान चढाउने चाहिँ कुकुरको घिच्रो भाँच्ने जस्तै हो। जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाउने जस्तै हो। जसले सम्झना स्वरूप धूप बाल्छ त्यो मूर्तिलाई पूजा गर्ने जस्तै हो। तिनीहरूले आफ्नै बाटो चुनेका छन् र तिनीहरूका प्राण आफ्नै घिनलाग्दा कामहरूमा खुसी हुन्छन्। यसैले म पनि तिमीहरूसित कडा व्यवहार गर्नेछु र तिमीहरूले डरले मानेका कुरा तिमीहरूमाथि ल्याउनेछु। किनकि मैले बोल्दा कसैले जवाफ दिएन, जब म बोलेँ कसैले ध्यानै दिएन। जे मेरो दृष्टिमा खराब थियो तिनीहरूले त्यही गरे र जुन कुरा मलाई मन पर्दैन त्यही तिनीहरूले चुने। तिमीहरू जो परमप्रभुको वचनमा काम्दछौ उहाँको वचन सुन। तिमीहरूका दाजुभाइ जसले तिमीहरूलाई घृणा गर्दछन्, जसले तिमीहरूलाई मेरो नाउँको खातिर बहिष्कार गर्दछन्, तिनीहरूले यसो भनेका छन्, परमप्रभुको महिमा होस् ताकि हामी तिमीहरूको आनन्द गरौँ। तापनि तिनीहरू लज्जित हुनेछन्, सहरबाट निस्केको त्यो ठूलो हल्ला सुन, मन्दिरबाट निस्केको आवाज सुन, यो आफ्ना शत्रुहरूलाई उचित बदला दिनुहुने परमप्रभुको स्वर हो। प्रसव वेदनामा पर्नुभन्दा पहिले नै त्यसले जन्माउँछे, सुत्केरी व्यथा लाग्नुभन्दा पहिले नै त्यसले एउटा छोरो जन्माउँछे। यस्तो कुरा कसले सुनेको छ? यस्तो कुरा कसले देखेको छ? के एकै दिनमा एउटा देश उत्पन्न हुन्छ र? अथवा के एकै क्षणमा एउटा जाति निकाल्न सकिन्छ र? तापनि सियोनले त प्रसव वेदना लाग्ने बित्तिकै बालकहरू जन्माउँछे। के जन्माउने समयसम्म ल्याएर जन्माउने चाहिँ नतुल्याउँ? परमप्रभु भन्नुहुन्छ। के म जसले जन्माउन लाउँछु म गर्भ थुन्छु र? तेरा परमेश्वर भन्नुहुन्छ। हे यरूशलेमलाई प्रेम गर्ने हो, तिमीहरू सबै त्यससित आनन्द गर र त्यसको निम्ति प्रसन्न हो। हे त्यसको निम्ति शोक गर्ने हो, आनन्दले प्रफुल्लित हो, किनकि त्यसका सान्त्वना दिने स्तन चुसेर तिमीहरू सन्तुष्ट हुनेछौ र दुध पुरै चुसेर त्यसको प्रशस्तपनमा आनन्दित हुनेछौ। किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जाति जातिहरूको सम्पत्ति उर्लदो खोला झैँ त्यसतर्फ बढाउनेछु। तिमीहरू दुध चुस्नेछौ र तिमीहरू आगमा बोकिनेछौ र घोडामा खेलाइनेछौ। आमाले आफ्ना बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरूशलेमको कारण सान्त्वना पाउनेछौ। जब तिमीहरूले यो देख्नेछौ तब तिमीहरूका हृदय रमाउनेछन् र तिमीहरू घाँस झैँ भरिला हुनेछौ। परमप्रभुको हात आफ्ना दासहरूतिर पसारेको तर उहाँको क्रोध चाहिँ उहाँका शत्रुहरूमाथि भएको थाहा गराइनेछ। हेर, परमप्रभु अग्नि साथ आउँदै हुनुहुन्छ र उहाँका रथहरू चाहिँ आँधी बेहेरी झैँ छन्। आफ्नो रिस झोकसित र आफ्नो हप्काई आगोको ज्वालासित उहाँले ल्याउनुहुनेछ, किनकि आगो र तरबारद्वारा परमप्रभुले सबै मानिसको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारिएकाहरू धेरै हुनेछन्। ती जसले आफूलाई पवित्र र शुद्ध पारेर बगैँचामा सुँगुर वा मुसा वा अन्य घिनलाग्दा कुरा खाने मध्ये कसैलाई पछ्याउँछन्, तिनीहरू सबैको एकैसाथ अन्त हुनेछ, परमप्रभु भन्नुहुन्छ। तिनीहरूका काम र तिनीहरूका कल्पनाको कारण म सारा जातिहरू र विभिन्न भाषा बोल्नेहरूलाई जम्मा गर्न आउनेछु र तिनीहरू आएर मेरो महिमा देख्नेछन्। म तिनीहरूका बीचमा एउटा चिन्ह राख्नेछु र तिनीहरूमध्ये बाँचेकाहरूलाई म जाति जातिहरू कहाँ पठाउनेछु, अर्थात् तर्सेसमा लिबियाली तथा लुदीहरू जसले धनु धारण गर्दछन्, तुबल र ग्रिसमा टाढाका टापुहरूमा जसले मेरो कृति सुनेका छैनन् र मेरो महिमा देखेका छैनन्। तिनीहरूले मेरो महिमा जाति जातिहरूका बीचमा घोषणा गर्नेछन् अनि तिनीहरूले सारा जाति जातिबाट तिमीहरूका सबै दाजुभाइहरूलाई घोडा, रथहरू, पालकीहरू, खच्चरहरू र ऊँटहरूमा चढाएर मेरो पवित्र पर्वत यरूशलेममा परमप्रभुको निम्ति बलि जस्तै ल्याउनेछन्। परमप्रभु भन्नुहुन्छ, इजरायलका सन्तानले आफ्नो अन्न बलि चोखो भाँडामा परमप्रभुको मन्दिरमा ल्याए झैँ तिनीहरूले यिनीहरूलाई ल्याउनेछन्। अनि तिनीहरू मध्येका कतिजनालाई पनि पुजारी र लेबीहरू हुन म चुन्नेछु, परमप्रभु भन्नुहुन्छ। जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरै सामुन्ने रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ, त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूका सन्तान रहिरहनेछ। एक औँसीदेखि अर्को औँसी र एक सबातदेखि अर्को सबातसम्म सबै मानिस जाति आएर मेरो सामुन्ने निहुरनेछन्, परमप्रभु भन्नुहुन्छ। अनि तिनीहरूले निस्केर मेरो विरुद्धमा बागी हुने मानिसहरूका मृत शरीरलाई हेर्नेछन्। तिनीहरूको किरा मर्ने छैनन्, तिनीहरूको आगो निभ्ने छैन र तिनीहरू सबै मानिस जातिका निम्ति घृणित हुनेछन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।